नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा फेरि नेपालमा एकपटक यो राजनैतिक रूपमा नेपालका वामपन्थीहरू, कम्युनिस्टहरू एक मञ्चमा देखिए। मदन भण्डारी को चाहिँ 75औं जन्मोत्सवको अवसरमा जो कार्यक्रम आयोजना गरिएको थियो त्यहाँ चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतकाहरू सँगै देखिए र यसले एउटा के विषयको प्रादुर्भाव गर्यो भने अब नेपालका कम्युनिस्टहरू फेरि एकपटक एक ठाउँमा उभिनुपर्छ, सहकार्य गरेर जानुपर्छ, कमजोर धरातललाई अब बलियो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा भाष्य निर्माण भएको विषय चर्चामा आएको छ। अहिले फागुन 21 को निर्वाचनले पुराना शक्तिहरूलाई विस्थापित गरेर नयाँ शक्तिलाई उदय गराएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ताको बागडोर सम्हालिरहेको छ। उसले आफ्ना सुशासनका कामहरू र नाराहरू घन्काइरहेको छ। आजको बहसको मुख्य विषय भनेको वामपन्थी एकता, केपी शर्मा ओली र प्रचण्ड मिल्ने अर्थात् त्यो सहमतिको केन्द्रबिन्दु, अहिलेको सरकार र यसले चालेका कदमहरूका पेरिफेरीमा हामी बहस र विश्लेषण गर्दैछौँ, जसका निम्ति राजनीतिक विश्लेषक महेश भट्टराईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
केपी शर्मा ओली र प्रचण्डजी फेरि एक ठाउँमा उभिनुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने लाइनमा गएको कुराले नेता कार्यकर्ताहरूमा उत्साह छ। अहिले यो सम्भव छ, कतिपयमा निराशा पनि छ। यो सम्भव छ आज?
हैन, पोलिटिक्समा असम्भव भन्ने कुरा त केही हुँदैन हैन। तपाईँको हिजो पनि दुईजनाले चाहेर एकता भएको थियो हैन। त्यो एकता के हो भने दुईजनाको मात्रै एकता जस्तो भयो कि। त्यसैले अबको एकता यदि उहाँहरूले गर्नुहुन्छ भने त्यो उहाँहरूको गणितीय हिसाब, गणितीय सङ्ख्या हैन र हैसियत पार्टीको, दुईटै पार्टीको वैचारिक सैद्धान्तिक विषयवस्तुमा चाहिँ दिगो र दरिलो भएर जस्तो हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्दा पनि नफुर्सद पछुताउने गरी अब कतिपय यो तपाईँको पोलिटिक्समा कतिपय देखिने कतिपय नदेखिने चिजले पनि काम गरिरहेको हुन्छ। त्यसो भए हुनाले उहाँहरूले के हो भने अहिलेको जो फुटाउ र राज गर, लुट र मोज गर भन्छ नि पोलिटिक्समा, शक्तिशाली राष्ट्रहरूले तेस्रो विश्वमा यो खेल खेलिरहेको हुन्छन्। हिजो पनि खेल्छ, आज पनि खेल्छन्, भोलि पनि खेलिरहन्छन्। त्यसैले
त्यसमा फेरि नेताहरू पनि बिकिरहन्छन्, दलहरू बिकिरहन्छन्, होइन, लोभी पापीहरू छन् होइन धेरै।
पोलिटिसियनले त्यो कुरा बुझ्नु पर्यो, फारसाइडनेस हुनु पर्यो होइन। अहिले अब कम्युनिस्टहरूको बिचमा, वामपन्थीहरूको बिचमा कार्यगत एकता हुनुपर्छ। अहिले सङ्कटमा छ नि त। तपाईँले हेर्नुभयो भने वामपन्थीहरू हिजो 2/3 जनमत भएका वामपन्थीहरू अहिले 20-25%मा 63% जनमत भएकाहरू 22-25%मा बिलो 25मा 1/3मा खुम्चिनु परेको छ होइन। त्यसले गर्दाखेरि कार्यकर्तामा उत्साह त हुने कुरा स्वाभाविकै भइहाल्यो होइन। तर पनि नेताहरूका जो
तर अहिले कार्यकर्ता पनि मान्न तयार छैनन्। अब यो केपी ओली प्रचण्ड मिलेर केही यो हुनेवाला छैन, लछारपाटो लाग्ने छैन नेपालको पोलिटिक्समा भन्ने खालको भाष्य तयार भइसकेको छ क्या जनमतमा पनि।
होइन यस्तो छ तपाईँको अहिलेको विषयवस्तु के हो भने जस्तो नेतृत्व फेरिनुपर्छ भन्ने क्वेसन पनि उठेको छ होइन।
उहाँहरू मिल्नुभयो भने झन् खराब दिनहरू सुरु हुन्छन् भन्ने छ क्या नेताहरू कार्यकर्ताहरूको चाहिँ।
अब होइन त्यसो छ तपाईँको त्यो कसरी विश्लेषण गर्ने भन्ने कुरा हो कि। जस्तो अहिले अरू जो तल्लो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूको त पदीय र साङ्गठनिक जिम्मेवारीका हिसाबले त एकता गर्ने टाइममा हुनुहुन्न नि त होइन। सिग्नेचर र एकता गर्दाखेरि त केपी र प्रचण्डकै बिचमा हुने हो, फेरि पनि अरूले भन्दा पनि त्यहाँ त संस्थाको कुरा छ नि त। नेकपाको संयुक्तको, नेकपाको संयोजक पुष्पकमल हुनुहुन्छ, एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ। त्यसो भए कारणले गर्दाखेरि अब अहिले तेस्रो नाति पुस्तामा जो रासपामा नेतृत्व देखिया छ त्यसले गर्दाखेरि यहाँ पनि तपाईँको नेतृत्व पुस्तान्तरण हस्तान्तरणको बहस पेचिलो बन्दै गएको छ होइन। त्यसैले उहाँहरूले के हो त भन्नुहुन्छ भने विगतका जस्तो मार्क्सिजम भने के हो त भन्दाखेरि द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी ढङ्गले अगाडि बढ्ने, आफ्ना विगतका कमी कमजोरीहरूबाट समीक्षा गरेर शिक्षा लिएर नयाँ सिरा र नयाँ सोचले अहिलेको वस्तुस्थितिलाई हेर्ने हो। म आफै पनि त्यसको मैले एमफिल पिएचडी के अरे म्यामीको पढ्दाखेरिका थेसिसहरू पनि मैले जबजको बारेमा होइन, जस्तो मदन भण्डारीले विश्व कम्युनिस्ट आन्दोलनमाथि धक्का लागेको बेला विश्वका पुँजीपतिहरूले भोज खाइरहेको थिए होइन। त्यसैले पूर्वी युरोपका कम्युनिस्टका सत्ता ढलेका थिए, रसामा ढलेका थियो। त्यतिखेर पनि जनताको बिचमा चाहिँ लोकप्रियताका साथ जनताको मन जितेर सङ्गठन बनाएर लोकतान्त्रिक विधिले जान सकिन्छ भन्ने हो। तर कम्युनिस्ट नेताहरूमा के देखियो त भन्दाखेरि आफू चाहिँ जस्तो तपाईँले 35 वर्ष 37 वर्षदेखि प्रचण्ड नेतृत्वमा हुनुहुन्छ होइन, केपी ओली अहिले 70देखि यता नेतृत्वमा हुनुहुन्छ, 70भन्दा पहिले त थिएन नि त होइन। त्यसैले लोकतान्त्रिक विधिलाई स्ट्रङ बनायो भने तपाईँले भनेको वामपन्थी एकता र कम्युनिस्टको बिचमा कार्यकर्ता एकता सम्भव देखिन्छ। त विधि र नेतृत्वलाई तपाईँको सिस्टमलाई स्ट्रङ बनाउनु पऱ्यो क्या। अब हिजो तपाईँको के थियो भने थोरै कमजोरीहरू पनि थिए, किनभने तपाईँको हिजो बिचौलियाहरूले चलाएछन् भन्ने होइन आशंका देखियो। अनि तपाईँको समानुपातिक र लाई चाहिँ आफ्ना नजिककालाई यसो छान्ने, त्यो हरेक कुरा चाहिँ विधि मिचेका कारणले गर्दाखेरि त्यसको प्रतिफल बिम्ब यो पनि हो होइन। त्यसैले
तर एउटा कुरा नि भट्टराईजी, जस्तो हामीले अब मार्क्सिजमदेखि लिएर चाहिँ धेरैजमको विषयमा चाहिँ बहस गऱ्यौँ यो देशमा होइन, चर्चा पनि गऱ्यौँ, तर नेप्लिजम चाहिँ हुन सकेनौँ। नेप्लिजमको विषय र मार्क्सिजमको विषय त्यो बानी व्यवहार, आहार व्यवहार होइन, यो गाउँ परिवेश, सहर, संस्कृति, समाज, यी हरेक कुरालाई चाहिँ हामीले यो के भन्छ यसलाई चाहिँ हामीले फ्युजन गर्न सकेनौँ र राजनीतिक दलले त्यो फ्युजन गर्न सकेन। म अहिले देख्छु यहाँ धुरन्धर मार्क्सिजमहरू पनि देख्छु, कतिपयले कार्ल मार्क्स भन्ने नाम पनि राखिदिएर रहेछन् पार्टी पार्टीमा होइन। तर यसले चाहिँ देशलाई जहाँको तहीँ डोर्यायो, देशलाई चाहिँ फड्को मार्न सिकाएन। समाजवाद त भनियो, तर समाजवादको अहिले स पनि उच्चारण गर्दाखेरि जनताले ढुङ्गा हान्ने स्थितिमा पुग्यो देश चाहिँ होइन। दलाल पुँजीवादको हाबी भयो मुलुकमा पनि यो रटान गर्ने एउटा विषयवस्तुहरू मात्र रहे, तर यसको चाहिँ प्रयोगशाला देश, यसको राजनीतिक विचलनको प्रयोगशाला देश बनायो यसले। स्थिरता, अमन चैन, विकास, समृद्धि, जनताहरू सुखी हुने बाटोतिर गएनन् भन्ने कुरामा त जनता त एकदम आक्रामक छन् नि त अहिलेको अवस्थामा पनि भने क्या।
त्यसो अहिले पनि मैले तपाईँलाई भने नि, अहिले पनि के हो भने जस्तो सिन र अनसिन भने नि मैले तपाईँलाई, जस्तो अहिलेको सरकारलाई मैले जोडेको तपाईँले क्वेसन गरेको भएर अहिलेको सरकारलाई होइन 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 यसो यसो
त्यो एउटा पाटो छ, सिन अनसिन दृश्यहरू हुन्छन् जसले लडाउँछन्, बढाउँछन् होइन, फुटाउँछन्, त्यो एउटा भ्रष्टाचार गर त भन्दैन नि त कसैले, त भ्रष्टाचार गर, देश दोहन गर, लुट फटा बन, गाडी चढ, विलासी बन होइन, 10 वर्ष अगाडिको हैसियत बिर्सेर चाहिँ तँलाई भेट्नकै लागि चाहिँ होइन 20औं दिनसम्म लाग्नुपर्ने स्थितिमा जा भनेर त त्यो फुटाउनेले भन्दैन नि त त्यो त होइन।
होइन, मैले तपाईँलाई भने नि जस्तो अहिलेको अवस्थामा आइपुग्नुको कारण भनेको तपाईँले जुन क्वेसन उठाउनुभयो ती कारणहरूले पनि हो नि त होइन।
के भन्छ त्यो पनि सिकाउँछ।
जस्तो माओका तपाईँले भनेको मार्क्सिजम भनेको मात्रै एउटा यस्तो विचार हो, जस्तो तपाईँले भनेको उसले विचार तपाईँ शुद्ध हुनुहोस् भन्छ, व्यवहार शुद्ध हुनुहोस् र आर्थिक क्रान्ति गर्नुहोस्, कर ट्याक्स नछल्नुहोस्, राज्यलाई स्ट्रङ बनाउनुहोस् भन्छ।
हो हो,
तर यहाँ के देखियो त भन्दाखेरि आफू स्ट्रङ हुने, राज्यलाई कमजोर बनाउने परिपाटी देखियो होइन।
अति देखियो, बग्रेल्ती देखियो।
त्यसैले तपाईँले जस्तो विश्वको पुँजीपतिहरूको साम्राज्यवादीहरूको नियत के हो त भन्दाखेरि संसारभरि त्यो जनता र सर्वहारा वर्ग कम्युनिस्ट होइन, जो श्रमजीवी वर्ग छन् तिनलाई परास्त गर्ने र पुँजीवादीकरण गर्ने होइन।
हो
पुँजीवादी चरित्र तपाईँले भनेका यी भ्रष्टाचार, करप्सन, दलाली भनेका त पुँजीवादका विशेषता हो नि त होइन। हामी तपाईँको के हो भने समाज विकासका स्टेपहरू हुन्छ कि, जस्तो आज तपाईँ र म जुन स्टेजमा छौँ नि, आज विश्व के छ, पुँजीवादी विश्व अवस्थामा छ कि होइन।
हो
पुँजीवादको विकास हुनका हामी त सामन्ती अवस्थामा छौँ अहिले पनि होइन।
हो,
पुँजीवादको विकासका लागि त्यो खालका उद्योग धन्दा, कल कारखाना, पुँजीको विकास गर्नु पऱ्यो नि त, रोजगारी सृजना गर्नु पऱ्यो नि।
हन्टिङ ग्यादरिङ सोसाइटीबाट आजसम्म आइपुग्दाखेरि, क्यापिटलिस्टिक युगसम्म आइपुग्दाखेरि उतार चढाव त धेरै भएका छन्, तर हामी गन्तव्यमा पुग्न सकेका छैनौँ होइन।
यस हो हो होइन, त्यो त तपाईँले मैले भने नि जस्तो स्वयं मार्क्सले नै आज नै पुग्छ भने होइन नि त। मानव समाजमा चाहिँ विकृति र विसङ्गति भइरहेको छन्
विश्वका धेरै देशहरू त विषम परिस्थितिमा पुगिसके नि त, उनीहरूलाई त त्यो अब त त्यसबाट चाहिँ फर्किने दाउमा छन् कतिपयहरू त पुगिसकेका छ।
होइन। त्यस्तो म चाहिँ त्यसमा होइन
सीमान्तकृता के अरे के भन्छ नि, एउटा हरासको नियम चाहिँ उनीहरूमा लागू हुन थालिसक्यो क्या अब चाहिँ।
होइन, म त्यसमा कन्भिन्स छैन। जस्तो तपाईँले के भने त्यो अज्ञानताको होइन कमी छ, आलोचना छन् होइन। मार्क्सको तपाईँले दर्शन र दृष्टिकोण के हो त भन्दाखेरि समाज विकासको जो हजुरले आदिम साम्यवादी युगदेखि कुरा गर्नुभयो नि, त्यो पूर्ण साम्यवादी युगसम्म आइपुग्दाका चरणहरू छ नि त होइन। त्यसैले त्यो चरणसम्म अब जस्तो पुँजीवादको चरम विकासपछि के हुने त, समाजवादै हुने होला। मार्क्सले त्यसै भने हो नि त, पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ। अब अहिले तपाईँले भने कतिपय विश्वका देशहरू पुँजीवादको चरम सीमामा छन्, अहिले कतिपय देशहरू भोकमरीमा छन् अहिले पनि विश्वमा, अनि त्यो समाजवाद टिक्छ त होइन।
छन्।
त्यसैले अहिले तपाईँको पुँजीपतिहरूले 50-55वटा राज्यमा अस्ति मात्रै तपाईँले यस मार्क्स भने त्यही हो, समाज गतिशील हुन्छ, द्वन्द्ववादी हुन्छ।
पुँजीवादको गर्भबाट समाजवाद जन्मिन्छ, कार्ल मार्क्सले भनेको छ।
तपाईँ र मेरो मानसपटलमा नेगेटिभ र पोजिटिभ थिङ्कहरू आउँछन्, तिनको बिचमा द्वन्द्व हुन्छ।
तर यहाँ नेपालमा चाहिँ के भयो भने समाजवादको गर्भबाट पुँजीवादको चाहिँ पुँजीवाद तुइयो होइन, त्यो जन्मियो।
होइन नि, त्यस्तो होइन, यसो
समाजवादको गर्व भयो, गर्व चाहिँ समाजवादको भयो, 30 वर्षसम्म गर्व बोक्यो यो देशले, तर चाहिँ त्यो तुइएर चाहिँ के बन्यो भने पुँजीवाद बन्यो।
होइन नि, होइन। हिजो के थियो भने तपाईँले जस्तो यहाँ एक तागा राणाहरूको बिगबिगी थियो होइन, त्यसपछि होइन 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 हो होइन, भर्खर आएको होइन, सत्तामा आए, सत्तामा 30 वर्षदेखि अब कहिले अल्पमत बहुमत होइन, सहकार्य गठबन्धन हुँदै आए होइन।
होइन, म 30 वर्षको कुरा मात्रै गर्दैछु। समाजवाद ल्याउँछु भन्नेहरू त अहिले भर्खर भर्खर आएका त हुने होइन, अझै बढी रूपमा सत्तामा आए। फाइट, कन्ट्राडिक्सन, लडाइँ।
त्यसैले त्यो के हो त भन्दाखेरि हाम्रो जस्तो देशमा
30 वर्ष त समाजवादको गर्व बोक्यो नि त देशले, होइन?
होइन 30 वर्षको उनीहरूले जस्तो संविधानमा समाजवाद उन्मुख हुने, हामी समाजवादमा प्रवेश गर्ने हिँड्ने बाटोमा भने हो कि। जस्तो समाजवाद भने के हो त भन्नुहुन्छ भने कुनै पनि प्रकारको विभेद, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक कुनै पनि प्रकारको विभेद हुने छैन भन्ने हो नि त, समान हो होइन।
त्यही हो, समान, सबै समान, राष्ट्रको नजरमा सबै समान छन्। कोही धनी पुँजीपति हुने, कोही हुने होइन, होइन,
यहाँ तपाईँको यस त्यसो भए हुनाले त्यो कुरा बेठिक त छैन नि होइन, हो असम्भव लाग्दैन।
छैन, कुरो बेठिक छैन, असम्भव छ क्या फेरि।
मैले तपाईँलाई भने जस्तो हिजो त होइन नि, तपाईँ हिजो यसो
महेशजी, विश्व हेर्नुहोस्, कुन समाजवादी मुलुक चाहिँ फर्स्ट आएका छन् विश्वका, दुई चारवटा उदाहरण दिनुहोस् न।
मैले तपाईँलाई भने नि, जस्तो अहिले
भेनेजुएला आज कहाँ पुग्यो?
इरानसँग आज अमेरिका हार्नु पऱ्यो नि, परेन होइन? भेन हार किन हार्यो?
हार्या छैन नि, हार्या होइन नि त,
तपाईँ 110 3 दिनमा सिद्ध्याउँछु, एक हप्तामा सिद्ध्याउँछु भनेको थियो होइन?
फेरि ध्वस्त पार्छु भनिरहेको छ अमेरिकाले, चेतावनी दिएको छ।
त्यही त भनेको भनिरहेछ, चेतावनी त दिइरह हो नि त। तर तपाईँको त्यो इरानको जितै हो, त्यसको पछाडि चाइना र तपाईँको रसियाको पनि जित हो। पुँजीवाद त त्यहाँबाट ब्याक भयो नि। यदि नजितेको भए त आज हर्मुज कसको हुन्थ्यो? अमेरिकाको हुन्थ्यो। जस्तो तपाईँको भेनेजुएला जस्तै तपाईँको त्यो अमेरिकी कठपुतली सरकार हुन्थ्यो त्यहाँ, त्यहाँका जनता त एकमत भयो नि त, पुँजीवाद त परास्त भयो नि, त्यहाँबाट ब्याक भयो नि। हो त्यसो भए हुनाले त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो कि ह्युमन राइटको कुरा, डेमोक्रेसीको कुरा गर्ने, अनि त्यस्तो एउटा देशको राष्ट्रपतिले अर्को देशको राष्ट्रपतिलाई लिने
तर बाहिरबाट हेर्दाखेरि त पुँजीवादले जिति त रहेछ नि त अहिले पनि, होइन? मानिसको मृत्यु कसरी भइरहेछ, होइन, लालाबालाहरू कस्ता भइरहेछन्, मानव अधिकार छैन, युएन भन्ने छैन, के छैन, प्रताडित त बनाइरहेछ नि त पुँजीवादले।
हो। त्यही मैले तपाईँलाई त्यही भने नि, पुँजीवाद भनेकै आफू अनुकूलको व्याख्या गर्ने, त्यही होइन पुँजीवाद भनेको, आफ्नो सामान बिकाउने, आफ्नो त्यही त त्यो अस्थायी हो क्या, त्यो लामो र दिगो हुँदैन।
विजयी त्यही भइरहेछ क्या आज।
किनकि यो लामो समयदेखि जस्तो कुनै पनि कुरा गतिशीलता हुन्छ, गतिशीलता भयो भने त्यो सफलता हुन्छ। त्यो पुँजीवाद भने त यथास्थिति हो नि त। अहिले पनि उद्योगपति कतिपय करोडपति रोडपति भएको छन्, रोडपति करोडपति भएको छन्, विश्वका पुँजीपतिहरूको क्रमभङ्ग पनि भएको छ नि त।
हो,
हो त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँको मलाई के हो भने, हो मैले त्यो त त्यो
तर चलाउने त पुँजीवाद रहेछ नि त। हिजोको सत्तालाई पनि त पुँजीवादले चलाए। अहिले 26 अर्बको बिगो छ एउटा व्यक्तिमाथि, यसैले चलाउँदो रहेछ नि त।
मैले त्यही भने नि, अहिले विश्वमा तपाईँको राज पुँजीवादको छ, तर पुँजीवादमाथि सङ्कट छ। आज तपाईँले संसारको पुँजीवादी देशहरूको नेता अमेरिका 44 खर्ब ट्रिलियन लोनमा छ होइन?
हो,
अस्तिको युद्धले कति घाटा भयो। त्यसो भएको कारणले अनि डोनाल्ड ट्रम्पले अमेरिकाले गरेका कुरा ठिक हो भनिदिनु पऱ्यो नि त त्यसो भए होइन? त्यसो भएको कारणले के हो भने विश्व बदलिँदो छ होइन? यता तपाईँको कम्युनिस्ट ब्लकहरू पनि मल्टिपोलर विश्वका लागि तयार छन् होइन? त्यसो भए हुनाले राजनीतिमा चाहिँ कहिले आन्तरिक र कहिले बाह्य, राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीति भन्छ कि होइन? जस्तो तपाईँले राष्ट्रिय राजनीतिमा हेर्नुभयो भने अब सरकारकै कुरातिर तपाईँ जाउँ न, जस्तो कम्फर्टेबल बहुमतमा चाहिँ रविको पार्टीमा दबदबा देखिन्छ होइन? बालेनको दबदबा देखिँदैन। भारतले तपाईँको रविलाई सपोर्ट गरेका देखिन्छ, बालेनलाई सपोर्ट गरेका देखिँदैन। चाइना सशङ्कित छ। तपाईँले भने जस्तै अहिले पार्टीका प्रतिपक्षी वामपन्थी एकताको कुरा गरिरहेछन् होइन? प्रतिपक्षी दलहरू कार्यगत एकतामा छन्। अनि तपाईँले 100 दिनका हेर्नु भने जनता त्रासमा छन्, डरमा छन्, अराजकताको सीमा नागेको छ। त्यसैले विधिलाई कमजोर बनाएर, लोकतन्त्रलाई कमजोर बनाएर, लोकतान्त्रिक सिस्टमलाई कमजोर बनाएर व्यक्ति सफल हुने कुरा अराजकताको कुरा हो। त्यो संसारमा कोही पनि सफल भएको छैन। आज बालेन शाहले जो लिएको नीति छ,
अनि यो देशका कार्ल मार्क्स भने चाहिँ प्रचण्ड, ओली, होइन, माधव नेपाल, झलनाथ खनाल, उहाँहरू कार्ल मार्क्स हो। त्यो सिद्धान्त बोक्नु भएको छ उहाँहरूले?
उहाँहरू कार्ल मार्क्स होइन, मैले उहाँहरू होइन नि, मैले उहाँसँग उहाँहरू कार्ल मार्क्स हो भनेकै छैन।
उहाँहरूले बोक्नु भएको छ त्यो सिद्धान्त छ उहाँसँग? उहाँसँग त्यो सिद्धान्त छ। उहाँहरूले पटक पटक कार्ल मार्क्सको नाम लिनुहुन्छ, पटक पटक कम्युनिस्टको नाम लिनुहुन्छ।
उहाँहरूले के भने कार्ल मार्क्सले फलो गरेको नीति सिद्धान्तको फलोवर हो उहाँहरू।
फ्लोर होइन।
छ उहाँसँग त्यो भिजन छ? तपाईँ पत्याउनुहुन्छ आज केपी ओली र प्रचण्डसँग चाहिँ कार्ल मार्क्सको सिद्धान्त छ, देशमा समाजवाद ल्याउन चाहनुहुन्छ उहाँहरू भनेर?
मैले भने नि जस्तो उहाँहरूका कमजोरी छन्,
उहाँहरू चाहिँ एउटा बिचौलियाले दिएको गाडी चढ्ने, बिचौलियाले दिएको घरमा बस्ने, बिचौलियाले दिएको घडी लाउने, बिचौलियाले दिएको जुत्ता लाउने, अनि उनीहरूलाई पत्याइदिनु पर्ने नेपाली जनताले आज महेश भट्टराईजी।
त्यही मैले भने नि त्यो मैले त्यो विकृतिका कारण त उहाँहरूकै कारणले आज यो हैसियत भयो नि त होइन। त्यो जीवनशैली आचरण होइन, त्यो माओका होइन, माओका त्यही त आलोचनात्मक समर्थन हुनु पर्यो, क्रिटिकल हुनु पर्यो जनता र कार्यकर्ता होइन।
फेरि जनताले ताली पिटिदिनु पर्ने, ओहो भने भगवान मानिदिनु पर्ने, यसरी देश बन्छ महेश सर?
नेता पनि तपाईँको आचरण र जीवनशैलीमा पोख्त हुनु पर्यो। तपाईँले भनेको हुन्छ, बाह्य दबाबहरू हुन्छन्, तपाईँले भनेका प्रभावमा आउँछन्, दबाब दिन्छन्, त्यो दबाब र प्रभावबाट मुक्त हुन सक्नु पर्यो। नभएका कारणले यो आयो।
मैले अघि भनिसकेँ, फुटाउने काममा, टुटाउने काममा, होइन, सिद्ध्याउने काममा बाह्य हस्तक्षेप हुनसक्छ।
यस,
त बिचौलियाको गाडी छ, त बिचौलियाको पैसा लुट, त बिचौलियासँग मिलेर भ्रष्टाचार गर, त बिचौलियासँग मिलेर चाहिँ नीतिगत भ्रष्टाचार गर, नीतिगत निर्णय गर भनेर विदेशीले भन्दैन है सर, होइन?
त्यही मैले भने नि,
तर नेताहरूको चाहिँ हरेकको एउटा एउटा फाइल खोल्दाखेरि आज त्यही छ स्थिति।
त्यही त नेताहरूले मैले भने नि सत्ता र शक्तिले अन्धो भन्नु हुँदैन।
हेर्नुहोस्, जनताले समाजवाद आउँछ भनेर मानिदिनु पर्ने, अनि
हिजोको सरकार पनि, अहिलेको सरकार पनि, भोलिको सरकार होइन।
अन्धो बने नि होइन। हिजो
होइन, केही हदसम्म तपाईँको त्यो सत्तामा भएपछि म नै हो, मैले सबै कुरा मैले भनेको कुरा ठिक छ, ग्राउन्ड रियालिटी बिर्से हो, ग्राउन्ड रियालिटी बिर्से, त्यसका लागि त अध्ययन अनुसन्धान गर्नु पर्यो, जनतासँग जानु पर्यो होइन।
मैले बोलेको बाणी हो, त्यो उपदेश हो। अर्ती
त्यसो भए हुनाले त्यो
केपी ओलीका पछि दौडिने केही मान्छेहरू बने होलान्, प्रचण्डका पछि दौडिने केही मान्छेहरू बने होलान्, आखिर नेपाली जनता त कहाँ बने भने क्या?
यसो तपाईँ मैले भने नि त जस्तो
यो कुरा त ध्रुव सत्य कुरा हो नि महेशजी, अब किन भन्न हिचकिचाउनु परेको छ? भोलि रवि र बालेनका पछि दौडिनेहरू केही बन्लान्, देश बन्नु पर्यो क्या, राष्ट्र बन्नु पर्यो क्या।
मैले भने मैले त्यही हो। यस, मैले के हो भने जस्तो कतिपय कुरामा चाहिँ तपाईँले भनेको सहयोग कमजोरी गरे पनि होइन, त कतिपय जस्तो तपाईँले अहिले देशभक्तिको विषयमा, जस्तो चाइनासँग पारवान सम्झौता गर्ने विषयमा, इन्डियासँग डटेर नाकाबन्दीको सामना गर्ने विषयमा, लिपुलेक र लिपुवाधराको नक्सा ल्याउने विषयमा, राष्ट्रिय एकमत हुने बनाउने विषय र 2072 सालको संविधान ल्याउने क्रममा त केपी ओलीले ऐतिहासिक भूमिका खेल्यो नि, खेलेन होइन?
फिर्ता आयो त भूमि, कालापानी लिपुलेक फिर्ता आयो नेपालको उसमा आयो,
नक्सामा त ल्यायो नि त, एकमत भयो नि।
सेना हट्यो, भारतीय सेना,
नेपाली जनता त्यो विषयमा हाम्रो भूमि हो भन्ने विषयमा त एकमत भयो, चुच्चे नक्सा त आयो नि त।
एकमत छन् जनताहरू त।
त्यही त होइन, एकमत भएर संसदमा ऐतिहासिक एकमत भयो होइन। त्यसैले कतिपय कुरा के हो भने त मैले तपाईँलाई भने नि कमजोरी पनि छन् होइन। त्यसो भए हुनाले कमजोरी मात्रै हुन्, अरू राम्रा होइनन् भन्ने होइन, क्रिटिकल आँखाले हेर्नु पर्यो।
आज एमाले भित्रै केपी शर्मा ओलीलाई मान्ने पङ्क्ति छैन आज।
मैले भने त मैले तपाईँको भने बहसहरू हुन्छ, जीवन्त पार्टीमा सङ्घर्ष हुन्छ, बहस हुन्छ होइन।
80%ले भन्दैछ, छोड्नुहोस् अब, होइन? एमालेमा अरू मान्छे छैन नेतृत्व गर्ने, कङ्ग्रेसमा अरू छैन आज।
मैले यसो तपाईँको मैले भने नि त त्यो विधि अनुसार जानु पऱ्यो क्या।
कङ्ग्रेसमा गगन थापाले युटर्न गर्नुभयो होइन, माओवादीमा
जस्तो कङ्ग्रेसको कुरा गर्नुभयो नि, कङ्ग्रेसलाई थला त गगन थापाले पार्यो नि, एकमत थियो कङ्ग्रेस। आज इतिहासमा तपाईँ हेर्नु होइन नि, कसरी आयो राम्रो सिट?
थला कसरी पार्यो? राम्रो सिट आयो यस्तै निर्वाचनमा पनि।
यो कङ्ग्रेस पहिलो पार्टी भएको
ओली र देउबा मिलेको भए, ओली र देउबा मिलेको भए के हुन्थ्यो आज?
होइन नि, होइन। त्यस्तो यसो मैले तपाईँलाई भने नि, जस्तो अहिले जस्तो कङ्ग्रेसलाई गगन थापा त केही समय वेट गरेको भए आज राम्रो पारेको भए किन कङ्ग्रेस विभाजित छ त आज?
राजसभाले कति बहुमत ल्याउँथ्यो? राम्रो पारे कङ्ग्रेसलाई। के हदका केही व्यक्तिहरू त असन्तुष्टि त हुन्छ त।
कसरी केही छ? तपाईँले
80% कङ्ग्रेस एकजुट छ आज, 20% मात्र बाहिर छ।
कङ्ग्रेस छैन, कङ्ग्रेसको 85% नेता कार्यकर्ता गगनको विरुद्धमा छन् आज, 85%, 15%।
85%, 15% मात्र कङ्ग्रेसले अनि वैधानिकता पायो यो देशमा।
यस होइन, त्यो त कङ्ग्रेसकै नेताहरू, सुन्नु न, त्यो त कङ्ग्रेसकै नेताहरूले भनेन गगन थापालाई, भने कि भने निर्वाचन आयोगमा के के प्रभाव पार्यो भनेर किन भने हो होइन?
15% कङ्ग्रेसले वैधानिकता पायो। महेश भट्टराईजी, पूर्णबहादुर खड्काजीले भने होला नि, अरूले कसले भनेको छ र?
त्यही त मैले भनेको।
पूर्णबहादुर खड्काजीले बहुमत पुर्याएर अनि यसलाई भङ्ग गरिदिए भइगयो त, शक्ति छ भने।
अहिले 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 कङ्ग्रेस, अहिले गगन थापा प्रतिपक्षी हो कि सत्तापक्षी हो, केही देख्नु भएको छ, कहीँ सुन्नु भएको छ आवाज?
हामी प्रतिपक्षी हौँ देशको विरुद्धका लागि, तर देश बनाउने कुरामा हामी सत्तापक्षी हौँ भनेर अस्ति सुन्नु भएन म चितवनमा?
त्यही त मैले हो, त्यो भूमिका देखिनु पऱ्यो नि त, देखिनु पऱ्यो नि।
उहाँले भन्नुभएको छ निलो झन्डा मुनि रगत दागिएको छ, रातो रगत छ, तपाईँहरूलाई चेतावनी दिन चाहन्छु भन्नुभयो
त्यसो भएको कारणले गर्दाखेरि उहाँ यसो उहाँ सभापति महामन्त्री भइसकेको मान्छे सभापति हुने मान्छे हो कङ्ग्रेसको, त्यसमा विवाद छैन।
अनि यहाँले भन्नुभयो नि विश्लेषकज्यू, म तपाईँलाई जानकारी गराउन चाहन्छु, पूर्णबहादुर खड्काजीले बहुमत जुटाएर कङ्ग्रेस लगे भयो त चार चारै झन्डा।
तर कङ्ग्रेसलाई
त्यसो भए
होइन, त्यो त तपाईँको जनताको कुरा तपाईँ हेर्नु न, सुदूरपश्चिममा भेला भयो उहाँहरूको, कोशीमा भयो नि त देशभरि। अहिले तपाईँले
त्यो 150 जना जम्मा भएर नेपाली कङ्ग्रेसको 7 लाख सदस्यता रिन्यू भइसक्यो सर, सक्रिय सदस्यता अध्यापतिक भइसक्यो।
देउपा खेमा होइन, त्यही त मैले भने नि, देउपा खेमाका 19 जना केन्द्रीय सदस्य अथवा पदाधिकारीमा ल्याउँदाखेरि पनि कङ्ग्रेस त एक ढिक्का हुन सकेन होइन। त्यसैले त्यो कुरा चाहिँ अब चिन्तित छन् विश्वप्रकाश गगनहरू, हामीले कदम त चाल्यौँ तर राम्रो चाल्न सकेनौँ भन्ने भयो नि त। हो, त्यसो भए हुनाले हो त्यो मिलाउनु शुभकामना छ।
मिलाउने प्रयत्न छ हैन कङ्ग्रेसमा क्रमभङ्गता।
कङ्ग्रेस एक ढिक्का हुनु पर्यो, कङ्ग्रेस त लोकतान्त्रिक पार्टी एक ढिक्का हुनु पर्यो होइन।
एमालेमा त्यस्तै छ हेर्नुहोस् आज हैन, नेकपामा त्यस्तै छ।
त्यही त मैले तपाईँलाई भने नि, यो तपाईँलाई भने नि विश्व अनसिन शक्तिले फुटाउ र राज गर, लुट र मोज गर गर्छ, मैले अघि तपाईँलाई भने नि होइन। अहिले लोकतान्त्रिक शक्ति र लोकतन्त्रलाई कमजोर बनाउने होइन, त्यो त कङ्ग्रेसका नेताहरूलाई थाहा होला, कङ्ग्रेसका नेताहरूलाई गगनसँगै सङ्गत गरेकालाई सोध्नु होइन।
यसको मतलब गगनलाई कतैबाट आयो ललिपप
त्यसो भए हुनाले गम्भीर आरोप त लाग्यो नि त, गम्भीर त आरोप त लाग्यो नि त होइन।
कि पूर्णबहादुरलाई आयो ललिपप?
त्यसैले उहाँले के हो भने अलिकति सहेर चाहिँ एकता महाधिवेशन गरेको भए त गगनै सभापति हुन्थ्यो होला नि त। अब आज हो कि होइन के हो, धेरैमा विवाद छ अहिले कङ्ग्रेसमा। त्यसैले देश बनाउनका लागि लोकतान्त्रिक शक्तिहरू एकमत हुनुपर्छ
बालेन शाहले त एक्सन लिइरहेछ नि त अहिले देश बनाउने कुरामा हैन। प्रधानमन्त्रीको एक्सन कस्तो छ?
होइन।
कडा छ नि हैन, भ्रष्टाचार विरुद्धको निर्मम एक्सन हैन।
मैले यसो छ, सरकारको हामीले 100 दिन पुग्दैछ होइन।
100 दिन पुगिसक्यो, अब के 100 दिन छ, 5-7 दिन मात्र बाँकी छ, 4-5 दिन, 2-3 दिन, 4 दिन, 20 गते पुग्छ अब 100 दिन।
अब तपाईँको के हो भने 100 दिनमा कङ्ग्रेस सरकारले गरेका क्रियाकलाप के हो त भन्दाखेरि जस्तो जनताहरूलाई त्रसित बनाउने, डराउने, अराजकताको सीमा नाग्या छ होइन। प्रतिपक्षी दलहरू, मैले तपाईँलाई भने नि बालेनकै कारणले रासोपामा रवि दबदबा भएको छ, बालेनकै कारणले रवि दबदबा भयो नि त रासोपामा, शक्तिमै छ त, देख्नु भएन केन्द्रीय समिति चितवन महाधिवेशनमा देख्नु भएन बालेन पक्षका कति मान्छेले जिते त्यहाँ, जिते
रवि लामिछाने शक्तिमान राष्ट्रमा शक्तिमा रविले बनाएको पार्टी त हो नि हैन। हस् भट्टराईजी, बालेन पक्षका त पदाधिकारीमा एकजना असीमजी जस्तो सहमहामन्त्री लाग्छ, बाँकी त मनोनित हुनु होला एक दुईजना।
अनि अब भोलि लोकतान्त्रिक विधिमा पार्टी सत्ता तपाईँको रविको हातमा छ, इन्डियालाई रविले चाहिरहेछ होइन।
इन्डियाले कसरी चाहन्छ रविलाई?
तपाईँ अस्ति स्वागत भव्य देख्नु भएन, भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु भनेर मोदीले देखायो नि।
त्यो त 3 करोड नेपालीले स्वागत गरे भन्ने आयो नि त।
चाइना सशङ्कित छ अहिले सरकारसँग। त्यसो भए हुनाले अहिले पनि तपाईँले हेर्नुभयो भने सरकारका मन्त्रीहरू डमी जस्तै छन्। बालेन शाहको त्यो तपाईँको मेयरको टिम छ नि, कोर टिम, त्यसैले तपाईँको सत्ता सञ्चालन गरे जस्तो देखिरहेको छ अहिले। जस्तो धेरैले के छ हो, अब तपाईँले त्यो अस्ति 23 र 24 गते अब कमिसन अब कुरा आउँछ नि त, त्यहाँबाट गाडी कसरी आउँछन् हो, त्यो तपाईँहरूले खोज पत्रकारिता त्यहाँबाट सुरु गर्नु पर्यो होइन।
3 करोडको गाडी किन्दैछ अब 3 अर्बको बालेन टिमले।
त्यसो भए हुनाले अनि जस्तो तपाईँको डोजर आतङ्क पनि देख्नुभयो, बानेश्वरमा कहाँ गएर डोजर रोकियो होइन। त्यसो भए हुनाले यो प्रतिशोध र पूर्वाग्रह नगरिकन रुल अफ ल, जस्तो अहिले तपाईँको ट्रेड युनियनलाई खारेज गरेर अन्तर्राष्ट्रिय आइएलओलाई चाहिँ विरुद्धमा बनाएर होइन, त्यो सारा मान्छेलाई विरोधी बनाएर कुनै पनि व्यक्ति सफल हुँदैन। व्यक्ति तब सफल हुन्छ जब देशका जनतालाई स्ट्रङ बनाउँछ, जब देशका इन्स्टिट्युसनहरूलाई स्ट्रङ बनाउँछ, जब लोकतान्त्रिक विधि अनुसार आचरण अनुसार चल्छ, जब पारदर्शी हुन्छ होइन। त्यसो भए हुनाले अब तपाईँले शक्ति केन्द्रहरूले लोकतान्त्रिक संस्था र लोकतान्त्रिक विधि र पद्धतिलाई कमजोर बनाएर
यसको मतलब तपाईँले चिन्ता भनेको चाहिँ कतै एउटा शक्तिले रवि लामिछाने र अर्को शक्तिले बालेनलाई बोक्दाखेरि चाहिँ कन्ट्राडिक्सन हुन्छ भन्ने हो।
कन्ट्राडिक्सनको कुरै होइन। नेपाली जनताले बालेन शाहलाई 5 वर्ष नेपालमा राजनीतिक अस्थिरताका कारणले विकास र समृद्धि भएन, विकास र समृद्धि भयो जुन धिमा र गतिमा हुनुपर्ने हो भएन। त्यसैले 5 वर्ष बालेन शाहको नेतृत्वमा सरकार हुनुपर्छ भन्ने हो। त्यो क्षमता बालेन शाहले देखाउनु पर्यो। चाइना यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि चाइना र इन्डियालाई मिलाउन सक्नु पर्यो होइन, नेपालका प्रतिपक्षी दललाई मिलाउन सक्नु पर्यो, अनि कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई सँग कोअर्डिनेसन गर्न सक्नु पर्यो होइन। व्यवस्थापिकालाई छायामा पारेको छ, तपाईँले देख्नु भएको छ होइन। त्यसो भए हुनाले त्यो कौशलता चाहिँ त्यो बालेन शाहसँग हुनु पर्यो र 5 वर्ष चाहिँ सरकार चलाउनु पर्यो। तर मैले त्यो यो गतिले चाहिँ 5 वर्ष जस्तो आज तपाईँले डक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, प्रोफेसरहरू, टिचरहरू आन्दोलनमा छन् होइन। त्यसो भए हुनाले पत्रकार अस्ति आन्दोलनमा छन्, तपाईँले देख्नुभयो, राज्यको चौथो अङ्ग, सबैलाई डन्डा बजाएर तर्साएर अराजकता मचाएर नि त सबैको मन जितेर सबैलाई फकाएर लोकतान्त्रिक तरिकाले के हो त आउनु पऱ्यो नि त, तपाईँहरूका मागहरू के हुन् भन्नु पऱ्यो नि। हो त्यो अनुसार चाहिँ दूरदर्शी ढङ्गले जानु पऱ्यो, म्याचुरिटी हुनु पऱ्यो होइन।
सरकार त भन्दैछ भ्रष्टाचारमा हामी निर्मम बन्छौँ, डन्डा चलाउँछौँ।
ठिक छ त, मैले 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 भने, मैले तपाईँ र मैले यही मञ्चबाट बोलेको थियौँ नि, जब राज्य स्ट्रङ हुन्छ, बलियो हुन्छ, जनताबाट खोसिएको लुटिएको सम्पत्तिको सियो सियोको पाइ पाइको हिसाब गर्नुपर्छ।
एमालेका उपाध्यक्ष विष्णु पौडेलदेखि लिएर बिचौलिया दीपक भट्टहरूदेखि लिएर अग्रवालहरूदेखि लिएर होइन धेरै मान्छेहरू चाहिँ पक्राउ परेका छ। हो,
तर त्यो पाइ पाइको हिसाब गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि स्वच्छ, निष्पक्ष र न्यायिक सुनवाई हुनु पर्यो। पूर्वाग्रह, प्रतिशोध र तपाईँको आग्रह हुनु भएन। त्यसो भएको कारणले गर्दाखेरि त्यो अनुसार जान सक्नु पर्यो नि त। हाम्रो शुभकामना छ होइन, त्यो अनुसार जानु पर्यो।
तर तपाईँले देख्नु भएको छ मानव अधिकारका रिपोर्टहरूमा कन्फ्युजन छ अहिले, गौरीबहादुर कार्कीका रिपोर्टमा कन्फ्युजन छ अहिले, होइन? यी रिपोर्टहरू वैज्ञानिक छैनन्, वस्तुगत छैनन्, तथ्यसङ्गत छैनन्, पूर्वाग्रही छन्। हो, त्यसैले तीलाई कार्यान्वयन गर्न सक्नु पर्यो। यी सबै कुराको व्यवस्थापन चुनौतीपूर्ण छ। पहिले उहाँलाई राज्यसभाबाटै च्यालेन्ज छ प्रधानमन्त्रीलाई, किनभने उहाँको त हो त्यही मैले तपाईँलाई भने, किनभने उहाँको बहुमत गणित यस गणितै छ।
प्रधानमन्त्रीलाई पार्टीको स्पिरिटमा काम गर्नु पर्यो नि त उहाँले त, पार्टीलाई छलेर ढाँटेर भेट्नै नदिएर चाहिँ होइन, मन्त्रीहरूलाई भेट्नै नदिने।
आज तपाईँको मन्त्री भएका भन्दा बाहेकका तपाईँ संसदलाई भेट्नुहोस् त राज्यसभाका, के गृहमन्त्री हुने अरू योग्य मान्छे थिएनन् राज्यसभामा 184 जनाभित्र?
सुदन जस्तो मान्छे भेटिएन त्यहाँ, काबिल मान्छे।
अनि त्यहाँ त तपाईँको के हो, के अरे राज्यसभामा चाहिँ रक्षामन्त्री हुने मान्छे छैनन्, होइन? त्यसो भएको कारणले गर्दा अहिले जो जो 57 जना मान्छेलाई नियुक्त गर्ने भनेको छ नि विज्ञ, तिनको हैसियत कानुनी लिगल हैसियत के हो?
प्रधानमन्त्री रक्षा मन्त्रीमा बसिराख्नुको कारण के हो त्यसो भए?
मैले तपाईँलाई भने नि त, तपाईँले 23 र 24 गतेको घटनालाई सम्झिनु भयो भने बालेन शाहले आन्दोलनकर्मीहरूलाई, जेएनजीहरूलाई नेपाली सेनासँग वार्ता गर्नु, सबै राजीनामा गराउनु भनेको थियो नि त, याद गर्नु भएको छ?
हो,
याद छ नि? हो, त्यही हो नि होइन कुरा?
बालेनजीले भन्नुभएको थियो
हो, त्यही सपोर्ट र साथले बालेनजी अहिले पनि उहाँलाई अरू केही होइन नि, मलाई त्यही नेपाली सेनाको चिफको साथ भए हुन्छ भन्ने छ। नेपाली सेनाका जर्नेल र तल्ला तहकाहरूले त्यो मन पराएछन् कि छैन? अहिलेको चिफ कति दिन बस्ने, धेरै कुराहरू छन्। त्यसैले लोकतान्त्रिक
अहिलेको चिफसँग बालेन सम्बन्ध राम्रो छ,
त्यो त देखियो त, तपाईँको अहिलेको चिफले तपाईँको पहिलेको सरकारलाई अपदस्थ गराएर राजीनामा गर्नुहोस् भनेर अनि देश जल्या होइन, त्यो त तपाईँहरू साँची हुनुहुन्छ नि।
नङमासुको सम्बन्ध छ।
हो, त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँको त्यही प्रमुखले कति दिन टिकाइदिन्छ?
सेनाभित्र तल्लो पङ्क्ति चाहिँ यसमा सन्तुष्ट छैन, सन्तुष्टि छैन।
कुनै पनि छैन नि। उनी नेपाली सेनाले सत्यम सुरक्षणम भनेर कसम खा हुन्छ नेपाल राष्ट्रलाई, नेपालको सेक्युरिटीलाई, नेपालको सुरक्षालाई, होइन? म मर्छु, आमालाई झुन्ड्याएर मार्छु, बाउलाई गोली हानेर मार्छु, तर म सत्य ठिक छु। नेपाली सेनाको त्यो हो नि त। त्यो आज तपाईँको नेपाल राष्ट्रभन्दा पुरानो संस्थामाथि उहाँका कारणले क्वेसन उठाएन, उठ्यो नि। छानबिनको दायरामा त उहाँ आउनुपर्ने हो नि पहिले। काहीँ तपाईँको मानव अधिकारले गर्ने कि नगर्ने के भन्नुभयो? तर सैनिक सङ्गठन र सेनाको कुनै दोष छैन, किनभने त्यहाँ चेन अफ कमान्डमा हुन्छ, त्यो अरू पोलिटिकल पार्टी जस्तो होइन। फेरि त्यो सङ्गठनको प्रमुख र नायकले के कुरा गर्छ त्यसले डिटरमाइन गर्छ।
हो,
त्यसो भएको कारणले गर्दाखेरि आउला इतिहासको कालखण्डमा नेपाली जनता र नेपाली राष्ट्र इतिहासका न्यायाधीश, इतिहासका निर्माता नेपाली जनताले पाइ पाइ गरेर यो राष्ट्रमाथि धावा बोल्ने, राष्ट्रियतालाई कमजोर बनाउने, विकासमाथि भ्रष्टाचार गर्ने कुनै शक्तिलाई छोडिँदैन।
लुटिएको देशलाई एउटा सहज अवतरण गराएको हो नि त सेनाले, होइन?
लुटिएको कसरी भन्ने
भ्रष्टाचारीहरूको अखडा भएको देशलाई सेनाले सहज अवतरण गराएको।
होइन नि। यसो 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 मैले सेनाको प्रमुखलाई मैले भने नि त, सेनालाई म भन्दिनँ, म सेनालाई स्लोट गर्छु। अहिले पनि नेपाली सेना अहिले पनि इमान्दारिता, व्यावसायिकता र तपाईँको आफ्नो कामप्रति वफादार छ, होइन? तर सैनिक नेतृत्वमाथि चाहिँ अहिले पनि त्यो कतिपय त होइन।
अशोकराज सिग्देलमाथि चाहिँ प्रश्नहरू छन् वा प्रश्नको घेरामा हुनुहुन्छ भन्ने हो तपाईँको धारणा?
तपाईँको जस्तो यस दरबार हत्याकाण्डमा पनि त्यस्तो पहिले भएको थियो नि त, सेनाकै होइन।
दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ सुदन गुरुङजीले, अब छानबिन हुन्छ।
त्यो त तपाईँको खुलोस् न त, त्यसबाट सेना र सरकारको सम्बन्ध के हुन्छ थाहा पाउनुहुन्छ, होइन? त्यसले गर्दाखेरि जसरी तपाईँको मैले अनसिन शक्ति केन्द्रहरूले प्रयोग गर्छन्
होइन, जहाँ चाहिँ मुचुल्कै गरेको छैन, जहाँ चाहिँ कुनै दाग प्रमाणहरू छैन, जहाँ चाहिँ पोस्टमार्टमै भएको छैन, अब सुदन गुरुङले चाहिँ फाइल खोल्छु भनेर पत्याइदिने पनि हो र भनेको त्यो कसले पत्याउँछ भनेको यो कुरा केटाकेटी पारा।
त्यो त मैले राजनीतिमा प्रपागन्डा हुन्छ होइन, राजनीतिमा प्रपागन्डा हुन्छ, शक्ति केन्द्रहरूले डम्फु बनाउनका लागि
उति बेलाका गृहमन्त्री चाहिँ कतै राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, यो सुई उतापट्टि त होइन।
हो। मैले तपाईँलाई भने नि, अहिले पनि बालेनले राष्ट्रपतिलाई मन पराइरहेको छैन, राजीनामा दिनुहोस् भनेर दबाब दियो भन्ने आछ, होइन?
राष्ट्रपतिलाई मन नपराउनु के छ र बिचरा, उनी त अब लाछाप त छन् नि अहिले त, औँठा छाप।
त्यही त मैले भने नि, त्यही उहाँलाई के हो भने लोकतान्त्रिक संस्था र लोकतान्त्रिक गरिमालाई कमजोर बनाउनु छ, हुर्मुत लिनु छ, भत्काउनु छ।
बालेनलाई
आज तपाईँले सुकुम्बासी समस्या समाधान गरेर हल गरे हुन्थ्यो नि। आज के सुकुम्बासी बस्तीमा बस्नेका बच्चा बच्ची टुरा थिएन, बालबालिका थिएनन्, उनीहरूको बाल अधिकारको हरण भएको छैन।
हुकुमवासीहरू भागिसक्यो, सुकुम्बासीहरू अल्पत्र छन् अहिले।
हो, त्यो व्यवस्थापन गर्नु पर्दैन। त्यसैले भत्काउने मात्रै कुरा हो त।
यो आगो सल्किन बेर लाउँदैन यदि यो व्यवस्थापन सही भएन भने।
मैले भने नि, कुनै पनि चिज तात्न समय लागेन भने सेलाउन पनि समय लाग्दैन। मैले तपाईँलाई भने नि, तपाईँ हामी कस्तो पृष्ठभूमिबाट आयौँ त्यसले डिटरमाइन गर्छ हाम्रो हिजोको विगत के हो, हामी कहाँ कनेक्सन छौँ, जनताले त पाइ पाइ खोज्छ नि, हामी त 20 एआईको युगमा, आर्टिफिसियल युगमा छौँ नि।
यो अहिलेकै अवस्थाले यसरी नै चल्ने हो भने त यिनीहरू सेलाउन टाइम त लाग्दैन।
लाग्दै लाग्दैन।
तर रवि लामिछानेले चाहिँ अलिकति परिपक्व राजनीति गर्दैछन् अहिले,
मैले भने नि, जस्तो यो छुट छैन यिनीहरूलाई असफल हुने, यो यिनीहरू असफल भयो भने देश असफल हुन्छ।
देश असफल हुन्छ।
त्यसो भए हुनाले हामीले त यो घचघच्याइरहेछौँ। नेपाली जनताको अब आजको सम्माननीय प्रधानमन्त्री रवि लामी के अरे बालेन शाह भनेको व्यक्तिको कुरा होइन, नेपाल देशको नेपाली जनताको 3 करोड नेपालीको प्रधानमन्त्री हो।
बालेन शाह
त्यसैले उहाँलाई असफल हुने छुट छैन। यी सबैलाई मैले तपाईँलाई भने पहिले पार्टीभित्र पार्टीका कुरा सुन्नु पर्यो, पार्टी एकमत हुनु पर्यो राजसभा, त्यसपछि प्रतिपक्षी दलहरूसँग कोअर्डिनेसन गर्नु पर्यो, इन्डियासँगको सम्बन्ध सुधार गर्नु पर्यो, चाइनासँगको सम्बन्ध सुधार गर्नु पर्यो, बाँकी विश्वका राजदूतहरू नियुक्त गर्नु पर्यो होइन, अनि ब्युरोक्राटसँगको सम्बन्ध राम्रो पार्नु पर्यो। अब डन्डा बजाएर आज मैले तपाईँलाई भने 57 जना मान्छेलाई जो ल्याउने सल्लाहकार नियुक्त गर्ने भन्यो नि, अनि सरकारका सचिव सहसचिव बिदा गर्दै भइगयो त, जो लोकसेवा आएर देश विदेश बुझेर खाएर अनुभवी पाएका मान्छेलाई नबिताउने होइन, होइन, त्यो त तिनको योग्यता के हो भन्ने त क्वेसन उठाउनु पर्यो नि त।
हो, अनि कतिपयहरूलाई त पाठ सिकाउनु आवश्यक पनि छ होइन, निगरानी राख्नुपर्छ। उनीहरूभन्दा माथिको योग्यताको मान्छे चाहिँ ल्याउनु पऱ्यो त्यहाँ विज्ञ ल्याउँदाखेरि।
त्यही त कसरी ल्याउने, तिनको हैसियत के हो त, काहीँ न काहीँ त परीक्षा दिनुपर्ने होला नि त, कि त कि लाइसेन्सधारी हुन् तिनीहरू फेरि हो।
हो।
त्यसैले विधि र प्रक्रिया मिचेर कुनै पनि चिज गर्न पाइँदैन, विधि अनुसार गर्नु पर्यो र त्यो देशलाई फाइदा हुने गरी गर्नु पर्यो, देशलाई, जनतालाई र आर्थिक क्रियाकलापमा पारदर्शिता हुने गरी स्वच्छ, निष्पक्ष र न्यायिक हुनु पर्यो। त्यस अनुसार भयो भने देश कर्मी ढङ्गले अगाडि बढ्छ। अब तर्साएर डन्डा बजाएर अनि म मात्रै ठिक अरू सबै बेठिक भयो भने हिजो पनि तानाशाह।
सुकुम्बासीको हकमा त सरकारले निर्मम यातना दिइरहेको छ, त्यो त ओपन सिक्रेट नै छ। यो जनतालाई यस्तो गर्नु हुँदैन।
यस मैले भने नि उहाँलाई कम्तीमा एउटा त्यो सुकुम्बासीलाई व्यवस्थापन गर्न नसक्नेले अनि सिङ्गो देशका अनि सबै समस्या हल गर्छु भनेर त्यो त तपाईँले देख्नुभयो त, त्यहाँ धेरैले हामी राजसभा छोड्यौँ होइन, यस्तो पनि भद्दा हुन्छ, हामीले पुराना दलभन्दा पनि कमजोर खालको व्यवस्थापन भयो, देखियो नि त।
यो महाधिवेशन कस्तो भयो? राजसभाको राम्रै रह्यो होइन? उम्मेदवारहरू नै मतपेटिकाको टक्क अगाडि नै बसेका थिए अरे, उनीहरूकै कब्जामा थियो अरे, उम्मेदवारहरूकै कतिपय कब्जामा मतपेटिका।
अब त्यहाँ कति 4400 प्रतिनिधि, 4400 प्रतिनिधि थिए, भोटिङमा कतिजनाले गरे
पदाधिकारीमा 2200 1200ले गरेको अरे, 1100-1200ले।
हो। अब लोकतान्त्रिक, त्यो लोकतान्त्रिक हुन्छ कि हुँदैन
केन्द्रीय सदस्य त धेरैले गरे नि, केन्द्रीय सदस्य जिताउन त धेरैले गरे, पदाधिकारीमा अलिक कम भयो लम्बिँदै जाँदाखेरि।
होइन, मैले त्यही भन्दैछु हो। त्यसो भएको कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ सिक्नु पर्यो, बुझ्नु पर्यो, परिपक्व हुनु पर्यो। त्यसैले देशप्रति जनताप्रति
रवि लामिछाने परिपक्व भएर आएका छन् अहिले नेपालको पोलिटिक्समा, महेश भट्टराईजी।
त्यही त रवि लामिछाने अब सबै कुरामा क्लियर हुँदै अब तपाईँको जस्तो इन्डियाले स्वागत गरेदेखि लिएर मुद्दा अदालतमा फेर्ता गर्नेदेखि लिएर होइन, सबै कुरा हेर्दाखेरि पार्टीमा पकड देखेर अब राजसभाको नेता त सभापति होइन कम्फर्टेबल बहुमत छ, दबदबा छ, त्यो त रविले जे चाहे त्यही हुने भइगयो नि त्यहाँ त होइन। त्यसो भए हुनाले हो नेपालको कन्टेन्टमा हिजो के हो त भन्नुहुन्छ भने हिजोको जो कम्युनिस्ट पार्टीमा होइन, जस्तो चाइनामा
तर रविले भनेको टेर्दैनन् भनिन्छ क्या प्रधानमन्त्रीले, बालेनले चाहिँ।
मैले त्यही भने नि त, बालेन शाहले
द्वारिका होटलमा एकचोटि निकै रस्साकसी भएको भन्ने कुरो पनि आएको
बालेन शाहले लोकतन्त्रलाई कमजोर बनाउने, रासोपालाई कमजोर बनाउने, राजनीतिक दललाई कमजोर बनाउने, आफू हिरो हुने, व्यक्ति हिरो हुने सम्भव छ?
थियो। व्यक्ति हिरो त सम्भव छैन यो देशमा, क्षणिक समय हुनसक्छ, केही व्यक्ति क्षणिक हुनसक्छ, त्यो लामो समय जान सक्दैन।
यो चाइना हो, यो अमेरिका हो होइन? हो त्यसैले त्यो विधिलाई, पद्धतिलाई, सिस्टमलाई र टिमवर्क बलियो बनायो भने देश बलियो हुन्छ
आफू हिरो हुने नाममा चाहिँ देशलाई अस्थिर बनाउन सक्नु होला, उहाँले खाडलमा हाल्नु होला होइन, भुमरीमा पार्ने सम्भावना हुनसक्छ।
होइन। आज जस्तो तपाईँले जो अध्यादेश ल्याउनु भयो नि, बालेनलाई अध्यादेश ल्याउनु पर्ने केही जरुरत थियो? 184 82 जना त संसद थिए नि त, तिनलाई विश्वास नगरे होइन
संवैधानिक परिषद सम्बन्धीका अध्यादेशहरू अल्पत्र छन् त अहिले, धेरै अध्यादेशहरू आवश्यक पर्नेवाला मात्र कार्यान्वयन भए।
होइन हो। त्यसो भएको कारणले गर्दाखेरि कुनै पनि तपाईँका निर्णयहरू परिपक्व हुनु पर्यो, म्याच्योर हुनु पर्यो, त्यो लिगल हुनु पर्यो, वैध हुनु पर्यो, त्यो जनताले मन पराउनु पर्यो। त्यो फेसबुकमा लेखे जस्तो आज तपाईँलाई म फेरि यही मञ्चबाट उहाँलाई निवेदन गर्न चाहन्छु, बालेन शाहलाई, उहाँको जो 1 करोडको सम्पत्ति भनेको छ नि, उहाँले उहाँ सफल इन्जिनियर हो भने त मैले त डिपिआर गरेर इन्जिनियरिङ गरेर कमायो भन्नु पर्थ्यो नि।
आफूले जान्न पर्यो।
कि IT पढे हो उहाँले, आइटीको विज्ञ हो, मलाई फेसबुकबाट आउँछ भन्नुभयो नि। हो त्यसैले वैध र यस मैले तपाईँलाई भने नि त, त्यो त IT पढेकोले त्यो चलेका आउने कुरा एउटा पाटो हो, तर विज्ञता फरक पाटो हो नि त।
उहाँको फेसबुकबाट आउँछ, डलर आउँछ, झर्छ।
इन्जिनियरिङको विज्ञता त इन्जिनियरिङको कुरा हुनु पऱ्यो नि। त्यसैले गर्दाखेरि त्यो हिजो
विज्ञ हो, इन्जिनियरभन्दा बढी उहाँ कलाकार पनि हो,
मैले त्यही भने, त्यसैले गर्दाखेरि त्यो कलाकार त्यो भएको कारणले गर्दाखेरि म्याच्योर हुनु पर्यो र देश यी सबै शक्ति केन्द्रलाई सबैलाई मिलाएर जानु पर्यो, तब देशलाई समृद्धि र के भन्छ निकासतिर विकासतिर लान सकिन्छ।
ऱ्यापर हो।
मैले मात्रै गरेँ, मैले मात्रै बाँसुरी बजाएँ भनेर हुनेवाला छैन। त्यसैले सिस्टम स्ट्रङमा आउनु पर्यो। त्यो भयो भने तपाईँ हामीले यसरी छलफल गर्न पाऊँ होइन।
न्युरोले बाँसुरी बजाइरहेको थियो होइन, त्यस्तो गर्नु भएन।
लोकतान्त्रिक विधिलाई यस, त्यसैले लोकतान्त्रिक विधि र लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनु पर्यो। किनभने लोकतन्त्र भने त त्यो यस लोकतन्त्रको हुर्मत गर्ने गरी कुनै पनि क्रियाकलाप गर्न पाइएन, त्यो छुट छैन कसैलाई, होइन।
रोम जलिरहेछ होइन।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सार्वभौम र स्वतन्त्र हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो, रुल अफ ल हुनु पर्यो। अनि पूर्वाग्रह र प्रतिशोध कुनै पनि व्यक्ति, समूह र सङ्गठनलाई हुनु भएन, स्वच्छ र निष्पक्ष सुनवाई हुनु पर्यो। त्यो अनुसार
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद महेश भट्टराईजी।
धन्यवाद। हामी र हामीलाई हेर्ने, देशभरि हेर्ने सम्पूर्ण न्यायप्रिय जनसमुदायलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रमका फेरिफेरिमा बहस र चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।